भीममा यति धेरै परिवर्तन कसरी आयो भनेर भूपेन्द्र अचम्ममा परिरहेका छन्। हिजोसम्म दाईसँग लडाईँ गर्ने र नाना थरी अंश मुद्दा लगाउँछु र पुलिस केस गर्छु भन्दै घरबाट निस्किएर हिँडेका भीम एक्कासी दाईको खुट्टा समाएर माफी मागेको देख्दा यो परिवर्तन कहाँबाट र कसरी भयो भनेर अचम्ममा भने परिरहेका छन्। आखिर किन भीमले यसरी भूपेन्द्रको खुट्टै समाएर माफी मागे होला त? आखिर गल्ती कसको थियो होला त? हुन त आफ्नै दाईसँग अंश मुद्दा लाउन खोज्ने र आफ्नो दाईको सारा जिन्दगी बर्बाद गर्न खोज्ने भाइ कस्तो भाइ? आफू आफ्नो दाईको सुख दुःखमा साथ दिने पो भाइ त, दाजुभाइ त होइन र। तर भीमले भने सधैँ दुःखै मात्र दिइरहेका थिए, निवै मात्र खोजिरहेका थिए। तर आज आएर आफूलाई सुधार्नको लागि अर्थात् भीमलाई सुधार्नको लागि भए पनि भुन्टीले चालेको चालले भने काम गरेको छ र आफ्नो श्रीमानसँग अर्थात् भुन्टीका श्रीमानसँग आएर माफी मागेको देखेपछि भुन्टीको मुहारमा मुस्कान भने छाइरहेको थियो। आखिर सारा कुरा भने भुन्टीलाई थाहा छ, ती केटी को हुन् र किन भीमलाई त्यो अवस्थासम्म आउन बाध्य बनाइन् भन्ने कुरा। तर भीमले भने अहिलेसम्म बुझेका छैनन् कि मलाई सुधार्नको लागि मात्र ती केटीले त्यस्तो खालको नाटक गरेकी हुन् भनेर। तर वास्तवमा भने भीमलाई सुधार्नको लागि नै यो काण्ड चलिरहेको छ। हो दर्शकवृन्द, र उता भुन्टीकी सासूको पनि अब केही होस खुले झैँ भएको छ। तर हुन त सदाबहार केही समय माया गर्ने, केही समय पछाडिदेखि नसहने ती पापी सासू र म बारम्बार बेहोरा परिवर्तन भइरहने ती बुढीको के कुरा गर्ने। तर पनि आफ्नो श्रीमानले अर्थात् भुन्टीका ससुराले यथार्थ कुरा बताएपछि अब भने सुध्रिने पक्का छ।